अचानकको पीड खुकुरीले बुझ्न सक्दैन, नैतिकता हुनेले अरूको रगत चुस्न सक्दैन। खुब राम्रो वातावरण दिए भनेर मक्ख नपर। अचानकको पीड खुकुरीले बुझ्न सक्दैन, नैतिकता हुनेले अरूको रगत चुस्न सक्दैन। खुब राम्रो वातावरण दिए भनेर मक्ख नपर, बन्जरीले बनै प्यारो घर रुच्न सक्दैन। दोस्रो मुक्तक, छोरो सोच्दो हो यस्तो समय किन आउँछ। छोराले सोच्दो हो यस्तो समय किन आउँछ, दसैँ आएपछि होस्टेलमा बुवा लिन आउँछ। पैसाकै लागि बुवा व्यापारी बन्यो, छोरो परदेशी बन्यो। छोराले सोच्दो हो यस्तो समय किन आउँछ, दसैँ आएपछि बुवा होस्टेल लिन आउँछ। पैसाकै लागि बुवा व्यापारी बने, छोरो परदेशी बन्यो। नआत्तिनुहोस्, छोरो पनि दागबत्ती दिन आउँछ। सान्त्वना नदेऊ, सान्त्वना नदेऊ कुराले पेट भरु कसरी, सान्त्वना नदेऊ कुराले पेट भरु कसरी, दिलको बिछ्याउनाले जाडो छलु कसरी। बाजे र बुवाको जीवन काला पहाडमै बितेको हो। सान्त्वना नदेऊ, सान्त्वना नदेऊ कुराले पेट भरु कसरी, दिलको बिछ्याउनाले जाडो छलु कसरी। बाजे र बुवाको जीवन काला पहाडमै बितेको हो। भाषणमा रोजगार दिनेको आश गरौँ कसरी। अब एउटा अन्तिममा पहिलो चरणको अन्तिम मुक्तक, श्रृङ्गारिक मुक्तक सुनाउँ। तिम्रो दिलका हरेक किताहरूको नाप छ मसँग। तिम्रो दिलका हरेक किताहरूको नाप छ मसँग, सम्झनाका तरेली र यादहरूको चाप छ मसँग। तस्बिर जलाएर बसाइ सरेर कहाँ जान्छौ? तिम्रो दिलका हरेक किताहरूको नाप छ मसँग, सम्झनाका तरेली र यादहरूको चाप छ मसँग। तस्बिर जलाएर बसाइ सरेर कहाँ जान्छौ? जुन मान्छेको दिलमा अमिट छाप छ मसँग।